भेट भइयो झमक साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी छाती हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। ढिलो आयो। Thank you so much, thank you.
नमस्कार दर्शक वृन्दहरू, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज पनि फेरि हामीले तपाईहरुमा आज एउटा यस्तो रिपोर्ट लिएर आएका छौँ जुन गलबन्दी गीत अहिले एकदमै सर्वाधिक रूपमा दर्शकवृन्दहरूले धेरै नै मन पराइदिनु भएको छ र यो गीतलाई कपी पनि भएको भन्ने आरोप प्रत्यारोप पनि लागिरहेको छ। त्यसै मार्फत प्रकाश सपुतले आफ्नो स्ट्याटस लेख्नु भएको छ, जुन स्ट्याटसमा शम्भु राई सरलाई चिठी लेख्नु भएको छ, जुन चिठी म यसरी पढ्न गइरहेको छु। आदरणीय शम्भु राई सर नमस्कार, आराम छु, आराम चाहन्छु। आज मिति 2076 साल असार 3 गते रातको ठिक 12 बजेर 53 मिनट जाँदै गर्दा बुटवल पर्सा टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तलाको बीचमा कोठामा बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईँलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु, चिठी तिमीलाई लेखु भन्छु। बिना कुनै स्वार्थ, बिना कुनै उक्साहट, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्री गर्मीमा उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिअलि शीतल गराएको पनि छ, तर फ्यानभन्दा स्पिडमा घुमिरहेको मेरो मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु। यद्यपि हुन्छ कि नै थाहा छैन। भर्खरै एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको, यही नजिकै महोत्सव लागेको छ। राम्रो पारिश्रमिक तोकेर आएको थिएँ। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आज आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ, कारण गलबन्दी क्रेज। मैले सोचेकै थिइनँ सर, लोकगीत गाएर यति विधि चर्चित भइन्छ भनेर। बुदापाकाले मात्र, त्यो पनि पश्चिम पश्चिम भेगतिर सुनिने लोकदोहोरी गाएर कहिले सेलिब्रेटी बनिन्छ जस्तो लाग्थेन। त्यसैले गति नै त छाडिएन, तर अनेक टिकडम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलम गरिसकेपछि दुई चारजनाले चिनेनन् भने के गाउन गाँठे भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीत गाएर पेट र परिवार पालेको भए पनि म कहिले खुसी भइनँ। कसो कसो दोहोरी ब्याटलले अलिअलि भोक मेटायो, त्यही चिनिने भोक क्या सर। पछि बोलमाया गर्दा मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरेँ र आफूलाई अलि धेरै अङ्क बटुलेर दर्शक श्रोताबाट ब्याटल टूले मेरो परिचयमा थोरै प्रश्न उठायो, तँ को होस्, कथाको मान्छे होस् भनेर अलिअलि नम्बर घट्यो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै हो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा, त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपाली विषयमा हो। सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर, गणितको विज्ञानको जस्तो ठ्याक्कै उत्तर नमिले पनि मिठो भाषा लेख्न जान्यो भने, राम्रो अक्षर कोर्न जान्यो भने लगभग पास अङ्क त पाइन्थ्यो नि सर। सर्वप्रथम त तपाईँले गलबन्दी सुनिसकेपछि तपाईँको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएको नकारात्मक टीका टिप्पणीबाट तपाईँले आत्मसम्मान पुग्न भएको ठेसप्रति म दुःख व्यक्त गर्दछु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जिएको बेचैनी र तपाईँको व्यक्तित्व र नियमितमाथि आएको प्रश्नहरूप्रति म लज्जाबोध गर्दछु। यद्यपि तपाईँले कुरा उत्सुकाइसकेपछि मेरो नियतिमाथि, मेरो व्यक्तित्वमाथि, मेरो सिर्जनामाथि लागेको आरोपहरूले मेरो आत्मसम्मान, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामै पनि कत्रो असर पुगेको छ। त्यहाँतिर सोचेर हजुर दुखी नहुनुहोला है, म ठिकठाक छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ भाइरल, छिनमै उचालिएर माथि पुग्ने, छिनमै तल ठेचारिने। त्यसैले लगभग सामान्य जस्तै लाग्न थालेको छ। रातारात चर्चित हुने र रातारात गाली खाँदै लखेटिने प्रवृत्ति, जुन भोग थियो नि सर, चिनिने चर्चित हुने भयो, अगाइयो, भुँडी फुट्ने गरी अगाइयो। असाँच्ची भाका मिलेको प्रसङ्ग गाउँमै हुँदा सुनेको भनेर तपाईँलाई मक्ख पार्दिन सर। काठमाडौँ आएर दोहोरी साजमा काम गर्न थालेपछि हजुरका धेरै गीतहरू सहकर्मीहरूको आवाजमा सुनियो।
आफूलाई रहर लागेर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिठी तिमीलाई र तिमीले सम्झनी लाखै छ भन्ने अक्सर अफर आउँथ्यो। दोहोरीमा सहकर्मीले गाउँथे, म अभिनय जस्तो गर्थे। हल्का रक्सीले मातेको बेला यस्तो गीतले अझै छुने रहेछ कि मान्छेलाई कुन्नी, पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ बतास सुस्तरी गाउने प्रयास गर्थे। त्यसको पुरै अन्तरा याद छ सर मलाई। कतै माहौल जुरेछ भने म हजुरलाई सुनाम्ला गाएरै। तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिएन, त्यसैले मैले कपी गरेको हुँदै होइन। पहिलेकै रेकर्ड भइसकेको कुनै गीत पुनः रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुरानो हिट गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही गलत त्यहाँ नजाऊ। मैले यहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनेको सफल नभएको गीतलाई रि-रेकर्ड गरेर चलाइदिन्छु भन्ने कन्फिडेन्स ममा छैन सर। त्यो रिस्क तपाईँले त्यतिखेरै लिनुभयो, अब मैले किन लिन्थेँ र? अहिले त झन् खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक ह्वात्तै बढेको छ। खर्च उठाउने बिजनेस छैन। त्यसबेला जस्तो क्यासेटमा साइन गरेर पठाएको अनुभव हामीले गर्न पाइएन सर। अहिलेको अवसर र चुनौती भनेको मैले माथि जोडिसकेँ, त्यही भाइरल हो, त्यो पनि फ्रीको। सर भाका मिलेकै छैन, कहाँ मिलेको छ भनेर तपाईँको विचारमा, तपाईँको फिलिङ्सलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफैले भन्नुभएको थियो, म तपाईँको छोराभन्दा पनि धेरै कान्छो उमेरको छु, तपाईँले मेरो बुबाभन्दा पनि बढी उमेरको हुनुहुन्छ। यसकारण तपाईँको भोगाई, तपाईँको अध्ययन अनुभव, तपाईँको योगदान, तपाईँको सफलताको अगाडि म धेरै बच्चा छु। उमेर, अनुभव र समयले पनि म केटाकेटी नै हो। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आऊ नाचौ एक दुई ठाउँमा उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन त मिलेको छ यार भनेर यी दुई गीत अलिकति स्पिड बढाएर फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला, ए हो त यार मिलेकै रहेछ। तर अलि गहिरिएर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर? कपी हुनलाई त पुरै ल्याङ्की ठ्याङ मिल्नुपर्ने होइन र? सेम टु सेम भएपछि त फ्याट्टै चिनिन्छ सर। यसरी मत नै बाजिँदैन। हेर्नुहोस् त दर्शकहरू बाँडिएको, कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई भजाएर हामी कबड्डी कबड्डी जस्तो मिडिया मिडिया नखेलौँ सर। मैले यहाँनिर धेरै लोक भाका मिल्छन्, उस्तै उस्तै हुन्छन्। यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो। यस्तो उस्तो भनेर तपाईँलाई तर्कले जित्न खोजे जस्तो होला। यद्यपि अन्य साङ्गीतिक अलिकति गणितीय सत्रमा बाँध्न सकिन्छ। लोकभाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्, खोलाहरू जस्तै हावापानी, वन जङ्गल जस्तै प्राकृतिक। मैले सिर्जनाहरू धेरै कुराहरूबाट प्रभावित छन् सर। उसै पनि जति गीत चलेका छन् ती सबै शब्द र सङ्गीतले मात्रै होइन, भिडियोमा अनेक तिगडम गरेको छु सर। यो प्रविधिले र जमानाले बनाएको हो। म्युजिक उठेर गीत उठेर म्युजिकमै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो चिठी तिमीलाई ताका। पहिले चिठीको चलन हराएको भिडियो च्याटको जमाना भएर हो कि सर? गीतको अगाडि पछाडि यस्तो नाटक नजोडिए त गीत नै पूर्ण नहुने जस्तो पो भइसक्यो। खैर म फेरि जोड्न चाहन्छु, मैले ठ्याक्कै गीत सुनेर कपी गरेको हुँदै होइन सर, डिट्टो कपी पनि छैन गीत। मैले नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको त छैन सर, तर तपाईँभन्दा अझै अग्रज र तपाईँ र मसम्म आउँदा नेपाली सङ्गीत र विशेषतः लोकगीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईँहरू बडो दुःख गरी खनेको बाटोमा हामीले सजिलरी हिँड्न पाएका छौँ। यस्तो खाल्डाखुल्डी पुर्ने र सके कालोपत्रे गर्ने जिम्मेवारी बोध पनि गरेका छौँ। तपाईँहरूले बाटोमा हिँड्दै गर्दा तपाईँहरू जस्तै देखिनु स्वाभाविक होइन र सर। अहिले समय अलि बदलिएको छ सर। गीत सङ्गीतको भिडभाड छ, किनकि बाटो सजिलो भएको छ। जो कोही जहाँ कहीँबाट आउन मिल्ने भएर पनि होला। त्यहाँ माथि हाम्रो पुस्ताहरूको रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा गलबन्दी जस्तो मौलिक लोकगीत यो लेभलमा स्वीकार्य हुनु पनि एउटा उपलब्धि हो सर। आफ्नो व्यवसाय नाफा घाटा नहेरी सांस्कृतिक महत्त्व बचाउन सबै विधि पुर्याएर 32-35 मिनटको तिहार गीत बनाउन तपाईँलाई जरुरी थियो र सर? तिमीले सम्झने लाखै छ जस्तो अर्को खतरा आधुनिक गीत दिएर आरबिटीबाट झ्याम्म दाम बुझ्न सक्नुहुन्थेन र?
म्युजिक नेपालसँग राम्रै छ सम्बन्ध तपाईँको, तर तपाईँलाई कलाकारिता गर्दा केवल नाफा घाटा मात्रै भन्दा पनि नेपाली लोक सङ्गीतको, नेपाली मौलिक कला सङ्गीतको बिछट्टै माया रहेछ सर। त्यति माया गर्ने मान्छेले एउटा अनुज भाइले अहिलेको समयमा मौलिकता झल्काउने गरेको प्रयासलाई अलिकति भाकाको प्रसङ्ग लिएर निरुत्साहित नगरिस्यो न। हजारौँ प्रकार सबुत आए पनि तपाईँको इतिहास र अस्तित्व मेटिन्न सर। ल मानौँ कसैले अझै मिठो गरी चिठी तिमीलाई दुरुस्त निकालेर भनेपछि तपाईँ मेटिनुहुन्न सर, तपाईँको अस्तित्व आउँछ आउँछ। लेख्दा लेख्दै मोबाइलको ब्याट्री 2% भएछ। समय बिहानको 4:34 र अन्त्यमा तपाईँले बोलाएका फोरमहरूमा म उपस्थित हुन तयार छु सर। छलफलका लागि, बहसका लागि, सङ्गीतका शुद्धिकरणका लागि, कपिराइटको कानुन कार्यान्वयनका लागि र अग्रजहरूको सम्मानका लागि। तर यो मेरो वर्किङ आवर्स हो सर। सृजनशील हुन सक्ने र सोही अनुसार दौडिन पनि सक्ने उमेर हो मेरो। यो समयमा मलाई नअल्झाइसियो न सर। म पनि केवल नाफा घाटा मात्रै भन्दा पनि केही फरक र राम्रो गर्न सकिन्छ कि भनेर धेरै रात अनिदो बस्छु। गलबन्दीको लागि पनि मैले धेरै नै मेहनत गरेको छु सर। जहाँसम्म नाम राख्ने कुरा छ, यो धेरै लोक भाकाहरूबाट प्रभावित छ सर। यता पश्चिमतिरको भजनको ताल र रतौलीको लय मिश्रित छ भने हजुरको देउसीबाट पनि प्रभावित भएछ। अब कस कसको नाम राखौँ सर? नाम में क्या चिज है? अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लबमा जाने गीत कुन हो भन्ने प्रश्नमा उत्तर आउँछ गलबन्दी, तर उत्तर यतिमै सकिँदैन। ए त्यो शम्भु राईसँग मिलेको गीत भनेर आउने भइसक्यो। विश्वास विचित्रको चिज हो सर, यो निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा। अब तपाईँले मिलेकै हो भन्ने प्रमाणित गरे पनि मिलेको छैन भन्नेहरू विश्वास लाग्दैन। मैले होइन मिलेको छैन भनेर चिच्याए पनि गीत उस्तै उस्तै सुनिएको कान फेर्न सकिन्न। त्यसैले एउटा सिर्जनामाथि दर्शकको श्रोताको चासो, चिन्ता र माया सम्झेर यो प्रसङ्ग यही स्वतन्त्र छोडौँ न सर। म तपाईँलाई असाध्यै सम्मान गर्छु। तपाईँ मलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आगामी सिर्जनाका लागि सचेत बनाउनु भएकोमा धन्यवाद सर। तर म र म जस्ता नयाँ पुस्तालाई डर पैदा नगरिदिनुहोला, जो गीत सङ्गीतमा केही गरौँ भन्ने हुटहुटीले लामो सङ्घर्षपछि अलिअलि तग्रिएका छौँ। धन्यवाद सर, टेक केयर सर। त दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको यस न्युज कस्तो लाग्यो? के प्रकाश सपुतको गीत गलबन्दे गीत, शम्भु राईको गीत आऊ नाचौ सङ्गी हो कम्मर कसेर भन्नेसँग जुत्ला अथवा जुत्न गएको हो त, उस्तै उस्तै छ त? तपाईँहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट मार्फत गर्नुहोला र हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई पनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।